सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 24 अक्टोबर 2025, तदनुसार विक्रमी सम्वत 2082 मंसिर 8 गते सोमबार, मार्गशीर्ष शुक्ल पक्षको चतुर्थी तिथि, शिववास क्रीडामा शिवस्थापना रुद्राभिषेक आदि कार्यबाट सन्तान हानि। अग्निवास सारणी अनुसार अग्निवास जोड्ने भएको हुनाले हवन आदि कार्यबाट यज्ञ सफल। आज चन्द्रमा धनु राशिमा र चन्द्रवर्ण पहेँलो, गुरु कर्कट राशिमा, शुक्र तुला राशिमा, सूर्य वृश्चिक राशिमा, बुध वृश्चिक राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 7:22:47 देखि हुँदै बिहानकै 8:42:34 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ बिहानको 7:41:45 देखि हुँदै बिहानकै 9:28:15 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण शुभ कार्य आरम्भलाई निषेध गरिएको छ। भने सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6:02:59 भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझको 4:41:17 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो छ। पशुपालन, खेतीपाती, दैनिक कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सानातिना व्यापार, बिजनेस, रनिङ कारोबारहरूले पनि साथ दिने। विद्यार्थीवर्गलाई दिनमान हौसला, सरकारी कर्मचारीहरूका लागि दिनमान राम्रो, श्रमजीवी वर्गहरूलाई आज दिनमान निकै नै सफलता भन्न सकिन्छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई पनि दिनमान राम्रो बनियो। वृष राशिका विशेष गरेर कार्पेन्टर, फिटर, पेन्टर, कुनै प्रकारका डिजाइनर, फेब्रिकेटर वा चाहिँ भनेदेखि वेल्डर आदिका लागि दिनमान निकै नै राम्रो बनेको छ। नयाँ नौला टेक्नोलोजीसँग कार्यकर्ताहरूका लागि दिनमान सफल रहनेछ। भने आज खेतीपाती, पशुपालनले पनि साथ दिने। विद्यार्थीवर्गलाई कुनै प्रकारका कम्पिटिसन आदिमा विजयले मन प्रफुल्लित रहने। श्रमजीवी वर्गहरूलाई दिनमा निकै नै राम्रो। खेतीपाती, पशुपालन, सरकारी कर्मचारी र व्यापार व्यवसायका लागि दिनमान सफल रहने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान सामान्यतया विपरीत भएको छ। केही कार्यमा अलिकति कठिनाई पनि आउन सक्ने, विघ्न बाधा आदिका योग परेका छन्। अलिकति होसियारी पूर्वक रहेर कार्य गर्नुहोस्। बनिसकेका कार्य अचानक रोकिन पनि सक्नेछन्। पारिवारिक जन आदिको सरसल्लाहलाई शिरोधार्य गर्नुहोस्। इष्टदेवको आराधना गर्नुहोस्। कार्यमा निस्कँदा कुनै प्रकारका मठ मन्दिर आदि देखिएमा दर्शन गर्न नभुल्नुहोला। तर पनि खेतीपाती, पशुपालन र श्रमजीवी वर्गहरूका लागि दिनमान यथास्थिति। सरकारी कर्मचारीहरूले अलिकति संयमता अपनाउने, विद्यार्थी वर्गले कडा मेहनत गर्नु पर्ला। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो भयो। समुद्रीय पदार्थबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, जस्तै सिपी, मोती आदिका कारोबारहरू वा समुद्रीय फुड, सी फुडहरूबाट लाभ हुने योग देखा परेको छ। एक्सपोर्ट, इम्पोर्ट, ट्रान्सपोर्टेसन वा चाहिँ भने ठुला ठुला सिप, नेभीहरूका लागि दिनमान निकै नै राम्रो बनियो। खनिज पदार्थहरूले साथ दिने, जस्तै पेट्रोलियम रिसर्चकर्ताहरूका लागि पनि दिनमान अनुकूल बनिएको छ। नयाँ नौला कार्यको थालनी हुने, विज्ञापन एजेन्सी आदिबाट लाभ प्राप्त। विद्यार्थीवर्गलाई दिनमान राम्रो। खेती, कृषि, पशुपालन, सरकारी कर्मचारी र व्यापार व्यवसाय, श्रमजीवी वर्गहरूका लागि दिनमान हौसलाप्रद। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान निकै नै अनुकूल छ।
आज ग्रामाञ्चलबाट प्राप्त हुने वस्तुबाट लाभ हुनेछ, जस्तै खेतीपाती, नर्सरी, कृषि आदिका फर्महरूबाट लाभ हुनेछन्। टी गार्डन, अलैँची, अदुवा, अम्लिसो, आलु, ओलन वा कुनै प्रकारका घिउ, मह, छुर्पी आदिबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। अर्ग्यानिक फुड आदिलाई दिनमा निकै नै राम्रो बनेको छ भने विभिन्न प्रकारका चिया आदिका उत्पादनले सफलता प्राप्त गर्ने, हर्टिकल्चरलाई दिनमा निकै राम्रो बन्यो। पशुपालनबाट लाभ, सरकारी कर्मचारीहरूलाई दिनमान सफलता, विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नुहोला। व्यापार व्यवसाय र श्रमजीवी वर्गलाई दिनमान खुसीको लहर। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान त्यति अनुकूल हुन सकेको छैन। कन्या राशिले अलिकति सावधानीले कार्य गर्नुहोस्। दैनिक कार्यलाई यथास्थिति भए तापनि ठुला ठुला पुँजी, इन्भेस्ट, बैंक एकाउन्ट, सेयर बजार आदि र चेन बिजनेसले अलिकति सावधानी अपनाउनु पर्नेछ। खेतीपाती, पशुपालन र विद्यार्थी वर्गलाई दिनमान राम्रो भए तापनि उच्च ओहदाका कर्मचारी वर्ग र राजनीतिज्ञहरूले अलिकति सावधानी रहने, श्रमजीवी वर्गलाई श्रमसाध्य सफलता। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो भयो। टेक्निकल कार्य, वेल्डिङ, फिटर, कुनै प्रकारका ठुला ठुला पाइपलाइन आदिमा कार्यकर्ताहरूलाई दिनमान निकै नै राम्रो बन्यो। ग्यारेज, मोटर भेहिकल आदिका सञ्चालनकर्ताहरूका लागि र ठुला ठुला निर्माण कम्पनीहरूलाई पनि दिनमान राम्रो। श्रमजीवी वर्गहरूले आज धेरै राम्रो तरिकाले सफलता प्राप्त गर्न सक्नुहुनेछ। वस्त्र आदिका व्यापार बिजनेसहरूबाट लाभ प्राप्त हुने, खेतीपाती, पशुपालनलाई दिनमान राम्रो रहने, सरकारी कर्मचारी, विद्यार्थी वर्गहरूका लागि पनि दिनमान अनुकूल भन्न सकिन्छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो भयो। वृश्चिक राशिले जस्तै कि फल फूल, रसयुक्त पदार्थ जस्तै कुनै प्रकारका जुस प्रोडक्टहरू भए, उखु खेती वा चाहिँ भने सुन्तला, एप्पल आदिका लागि दिनमान निकै नै राम्रो बनियो। पुष्प खेतीबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। सजावट सामग्री आदिले साथ दिने, कुनै प्रकारका इभेन्ट म्यानेजमेन्टहरू भए, होटल व्यवसाय र होटल म्यानेजमेन्टहरूका लागि पनि दिनमान राम्रो बनेको छ। प्राइभेट शिक्षासँग सम्बन्धित कार्यकर्ताहरूका लागि दिनमान राम्रो भन्न सकिन्छ। खेतीपाती, पशुपालनले साथ दिने, सरकारी कर्मचारीहरूका लागि दिनमान यथास्थिति, विद्यार्थी वर्गहरूलाई दिनमान राम्रो भन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान मध्यम प्रकारको छ। कुनै कार्य हुन सक्ने, कुनै कार्यमा अलिकति विघ्न बाधा पनि पर्न सक्नेछन्। केस मुद्दा मामिला आदिको पनि योग उदय भएको छ। पैतृक भूमिसँग सम्बन्धित वाद विवाद वा पैतृक प्रोपर्टीको वाद विवादमा पर्न सक्नुहुनेछ। अलिकति सावधानी रहनुहोस्। तर पनि हस्तकला, शिल्पकला आदिले साथ दिनेछ। श्रमजीवी वर्ग र खेती किसानलाई दिनमान सामान्यतया अनुकूल भए तापनि विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्ने, सरकारी कर्मचारीहरूका लागि दिनमान सामान्य, राजनीतिज्ञहरूले अलिकति सावधानी रहने, ठुला ठुला व्यापार बिजनेसका लागि दिनमान प्रतिकूल, सानातिना खुद्रा व्यापार व्यवसायबाट लाभ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो बनियो। नर्सिङ होम, कुनै प्रकारका स्वास्थ्य केन्द्र, मेडिसिनजन्य पदार्थ आदिका उत्पादन, क्रय विक्रय आदिमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। नर्स, डाक्टर वा कुनै प्रकारका रेडियोलोजी, एक्सरे आदिका कारोबारहरू वा चाहिँ भने टेक्निकलसँग सम्बन्धित हस्पिटलका इक्विपमेन्ट आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका बिजन आदिका व्यापार बिजनेस वा सञ्चयकर्ताहरूका लागि दिनमान निकै नै राम्रो बनियो। खाद्य सामग्रीले साथ दिनेछ। काँचो कचिलो पदार्थबाट लाभ प्राप्त, खेती, कृषि, पशुपालनलाई दिनमान अनुकूल, अन्य क्षेत्रका लागि पनि दिनमान राम्रो भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो बनियो। कुम्भ राशिले आज नयाँ नौला साहित्य आदिको रचना गर्न सक्नुहुने, काव्य आदिका सृजनाले मन प्रफुल्लित रहनेछन्।
कुनै प्रकारका टेक्निकल वा चाहिँ भनेदेखि स्कुल आदिका सिलेबस आदि निर्माणकर्ताहरूलाई पनि दिनमान राम्रो बनियो। साहित्य, सङ्गीत, गीत, कला, नृत्य आदिमा पनि आज सफलताका योग उदय भएका छन्। प्रेस मिडिया कर्मीहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्टेन्ट मोनिटाइजेसन, फेसबुक, युट्युबर वा सोसल साइटका लागि पनि दिनमान राम्रो। डिफेन्स फोर्स, क्राइम ब्रान्च आदिमा आज अनुसन्धानकर्ताहरूले सफलता प्राप्त गर्न सक्नुहुने। खेती, कृषि, पशुपालन आदिबाट लाभ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान मध्यम प्रकारको छ। कुनै कार्य हुन सक्लान्, कुनै कार्यमा विघ्न बाधा पनि पर्न सक्लान्। साँधेको सिन्की जस्तो एकतिर जान्छु भन्यो अर्कातिर पुग्नु पर्ने, कुनै कार्य थाल्यो त्यसलाई छोडेर अर्कोमा प्रवेश गर्नु पर्दा अलिकति झिझटिन सक्नुहुनेछ। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल भएको हुनाले गर्दा सन्ध्याकालीन सत्रमा अनेकौं कार्य सिद्ध हुने, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुने योग देखा पर्दछ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।